एकअर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। आउनुहोस्, हामी सूचनाहरू सुन्नेछौँ र हाम्रो सूचनाहरू रहेको छ। शनिबारको दिन पेप्सी कोलामा दुईवटा सङ्गति हुने गर्दछ, 9 बजेदेखि 10 बजेसम्म र 11 बजेदेखि 12 बजेसम्म निरन्तर रूपमा भइरहेको छ। हामी कुनै न कुनै तरिकाले समयमा उपस्थित हुन सक्छौँ। अनि आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। यसलाई हामी सुन्न सक्छौँ, हेर्न सक्छौँ। त्यसपछि मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट कार्यक्रम प्रेमको सन्देश प्रचार भइरहेको छ। यसलाई पनि हामी सुन्न सक्छौँ र सुनाउन सक्छौँ। अनि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। त्यसपछि दिदीबहिनी सङ्गति भइरहेको छ। सँगै बेलुका पास्टर सिबेलीसँग 7 देखि 8 बजेसम्म जुम मिसन भेला पनि भइरहेको छ। अनि त्यसपछि बिहिबार बेलुका 7:45 देखि GGWO का मुख्य पास्टर थोमस स्यालरसँग अनि बाइबल कक्षा भइरहेको छ भने अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति भइरहेको छ। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार भइरहेको छ। अनि यसमा पनि हामी सहभागी हुन सक्छौँ। त्यसपछि यस हप्ताको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च ओखलढुङ्गा, जहाँ पिटर राई हुनुहुन्छ र उहाँले मण्डलीका प्रार्थनाको विषयहरू दिनुभएको छ। विश्वासीहरूको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि हामी प्रार्थना गरिदिन सक्छौँ। बाइबल कक्षाहरू निरन्तर रूपमा भइरहेका छन्। मानिसहरू चेलापनमा निर्माण हुन सकुन् अनि सम्पूर्ण सेवकाईको लागि प्रार्थना गरिदिनु होला। अनि क्रिसमस क्यारल गर्ने योजना भइरहेको छ, प्रार्थना गरिदिनु होला। अनि पिटर राईको स्वास्थ्यको लागि र व्यक्तिगत परमेश्वरसँगको सम्बन्धको लागि प्रार्थना गरिदिनु होला भनेर हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। र पछाडि डिभोसन छ, हामी पढ्न सक्छौँ। आउनुहोस्, हामी केही समय हामी भजन सङ्ग्रहको पुस्तक 100 अध्याय निकाल्न सक्छौँ र बाइबल छ भने हेर्न सक्छौँ, छैन भने सुन्न सक्छौँ। 100 को एक पददेखि पढ्नेछौँ र यहाँ यसरी लेखिएको छ, हे सारा देशहरू हो, परमप्रभुका निम्ति आनन्दको स्वर निकाल, आनन्दका साथ परमप्रभुको सेवा गर अनि भजन गाउँदै उहाँको सामु आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ अनि हामीले आफैलाई बनाएका होइनौँ, हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। धन्यवाद साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसा साथ उहाँका चोकहरूभित्र पस। उहाँलाई धन्यवाद चढाओ र उहाँको नामलाई धन्यको भन, किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ र उहाँको सत्यता पुस्तौँसम्म बनिरहन्छ। याद गर्नुहोस् त। अनि विशेष गरेर सम्पूर्ण देशका मानिसहरूलाई, सम्पूर्ण पृथ्वीका मानिसहरूलाई परमेश्वरले, भजनकारका लेखकले भन्दैछन् कि हामी परमेश्वरलाई धन्यवाद चढाउँ। अनि धन्यवाद दिने धेरै कारणहरू छन् यहाँ। अनि विशेष गरी यो हप्तामा हामी धन्यवादी, यो विदेशतिर धन्यवाद दिने दिन मनाउँदछन् अनि हाम्रो नेपालमा त कमै हुन्छ, तर हामी जब बाइबल पढ्ने हामी विश्वासी भएको कारणले हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रियहरू। हामी हाम्रो प्रार्थनामा हामी प्रभु धन्यवाद भनेर हाम्रो प्रार्थना सुरु गर्छौँ। यो अत्यन्तै सुन्दर कुरा हो। याद गर्नुहोस् त, हाम्रो हरेक प्रार्थनामा हामी धन्यवाद दिन्छौँ अनि हामी हरेक दिन धन्यवादी हुन जरुरी छ। अनि बाइबलले बताउँदछ कि जस्तो सुकै परिस्थितिमा पनि सधैँभरि सबै कुराहरूमा धन्यवादी दियो अनि परमेश्वरको इच्छा यही हो भनेर बाइबलले बताउँदछ। अनि एउटा कारण यहाँ छेउनेर बताइएको छ कि 3 पदमा परमेश्वर नै हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ भनी जान, अनि हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ अनि हामी आफैले आफैलाई बनाएका होइनौँ। याद गर्नुहोस् त, हामी यो संसारलाई हेर्छौँ, यो सुन्दर प्रकृतिलाई हेर्छौँ, अत्यन्तै सुन्दर छ। यहाँ जङ्गलहरू देख्छौँ, झरनाहरू देख्छौँ, हिमाल पहाडहरू देख्छौँ, डाँडाकाँडाहरू देख्छौँ, उकाले ओह्राली भन्ज्याङ चौतारीहरूलाई देख्छौँ, अनि सुन्दर परमेश्वरको सृष्टिहरूलाई, जनावरहरूलाई देख्छौँ, आकाशका चराचुरुङ्गीहरूलाई देख्छौँ, फुलहरू फुलिरहेका छन्, अक्सिजनहरू लिइरहेका छौँ। यदि हामीले यो अक्सिजन 5 मिनट लिने होइन भने हामी मर्छौँ। याद गर्नुहोस् त, यो हामीले बनाएका होइनौँ, केही पनि हामीले बनाएका होइनौँ। यो जङ्गल पनि हामीले बनाएका होइनौँ, यो घाम पनि हामीले बनाएका होइनौँ। के छ, के चाहिन्छ हामीले बनाएको भन्नुहोस् त? जुन तपाईँ र म यो मेरो जीवन भन्दैछु, यो जीवन पनि कसैले दिएको हो? अनि यो जीवन दिने परमेश्वर हुनुहुन्छ। यो सबै कुराहरू बनाउने परमेश्वर हुनुहुन्छ। अनि हामी उहाँलाई धन्यवाद नदिएर सक्दैनौँ, हामी बस्नै सक्दैनौँ, कारण उहाँ चाहिँ धन्यवादको योग्य हुनुहुन्छ। त्यसपछि जब हामी भजन सङ्ग्रह 90 को 1 पदलाई पढ्छौँ भने यहाँ यसरी लेखिएको छ, परमप्रभुलाई धन्यवाद चढाउनु र हे परमप्रधान तपाईँको नामको स्तुति गाउनु असल हो। परमप्रभुलाई धन्यवाद चढाउनु अनि उहाँको नाममा उहाँको नामलाई प्रशंसा चढाउनु चाहिँ यो चाहिँ असल कुरा हो। अनि एकजना ठुलो 5 स्टार होटल थियो, याद गर्नुहोस् त, ठुलो एकदमै होटल, अनि त्यसमा सबै कुरा उपलब्ध थियो। अनि त्यो होटलमा एउटा यस्तो अफर गर्छ कि एक समयमा गएर, अनि 15 दिनको लागि यस्तो अफर छ कि जो कोही मानिसहरू पनि आउन सक्छ, सित्तैमा एक पैसा पनि लाग्दैन, खान सक्छ, बस्न सक्छ, जे पनि गर्न सक्छ भनेर एउटा अफर खोल्छ। अनि धेरै मानिसहरू त्यहाँ जान्छन्। अब सित्तैमा त को जाँदैन, जो पनि हामी नै गइहाल्छौँ, म नै गइहाल्छु। अनि एकजना मानिस जान्छ त्यहाँ, अनि गइसकेपछि उसको लागि त्यहाँ सबै छ, हेर्नुहोस्, बेड छ, नुहाउनको लागि स्विमिङ पुल छ, टिभीहरू छ, सोफाहरू छ। अनि बिहान उठ्ने बित्तिकै ओछ्यानमा बेडमा सुतेकै बेला चिया आइपुग्छ उसको लागि, अनि ओछ्यानमै खाना पुग्छ बेडमै न, अनि सबै कुराहरू बन्दोबस्त, लुगा धोइदिन्छ, सबै कुरा रेडी छ, उसले केही पनि गर्नु पर्दैन, खानै बस्ने 15 दिनसम्म। अनि जब त्यो दिन खान्छ अनि सिद्धिन्छ, अनि त्यो मानिस चुपचाप लागेर त्यहाँबाट निस्केर जान्छ। अनि एटलिस्ट उनीहरूले धन्यवाद पनि दिँदैन त्यहाँ उनीहरूलाई, अनि ओहो यत्रो सहायता गरिदिनु मलाई भनेर धन्यवाद पनि दिँदैन। भन्न खोजेको के हो भन्दाखेरि यो संसार पनि परमेश्वरले बनाउनु भएको, अघि हामीले भनिहाल्यौँ, यो संसारमा परमेश्वरले बनाउनु भयो भने मानिसहरू आउँछन्, आज यो संसारमा बस्छन्, यो संसारमा राज गर्छन्, परमेश्वरलाई थाहा छ उनीहरूलाई परमेश्वर हुनुहुन्छ भनेर, तर परमेश्वरलाई धन्यवाद नदिएर यो संसार छोडेर जान्छन् प्रियहरू। रोमी 1:23 पदले यही भन्दछ, उनीहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई धन्यवाद दिँदैनन्, अनि परमेश्वर दुखी हुनुहुन्छ यो कुरामा, परमेश्वर अत्यन्तै दुखी हुनुहुन्छ प्रियहरू। हामीले हामीलाई बनाउने परमेश्वरलाई चिनेको परमेश्वर चाहनुहुन्छ, उहाँप्रति धन्यवादी भएको परमेश्वर चाहनुहुन्छ। अब धन्यवाद दिने तीन चारवटा कारणहरू छन्, अब धेरै कारणहरू छन्, मैले चाहिँ तीन चारवटा कारण ल्याएको छु। अब किन हामी धन्यवाद हुन्छौँ त? पहिलो कुरा, हामी परमेश्वरले हामीलाई यो जीवन दिनुभएको निम्ति हामी धन्यवाद दिन्छौँ प्रियहरू। कारण यो जीवन हामीले बनाएका होइनौँ, यो जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँकै कारणले आज हामी यसरी सङ्गतिमा आउन पायौँ प्रियहरू, उहाँको कारणले आजको दिन देख्न पायौँ, हामी धन्यवाद दिन्छौँ। हामी धेरै मानिसहरू छन् जसले चाहेर पनि आजको दिन देख्न पाएनन् प्रियहरू। उनीहरूले करोडौँ पैसाले आफ्नो जीवन देख्ने प्रयास गरिरहेका छन्, उनीहरूले त्यो जीवन देख्न सक्दैनन्। तर धन्यवाद परमेश्वरले हामीलाई जस्तो सुकै अवस्थामा पनि यसरी भेला गर्नुभयो, आजको दिन देख्न पायौँ, सङ्गति गर्न पायौँ। हिजोको दिन गइसक्यो, आज दिनुभएको छ हामीलाई फेरि, त्यसकारण हामी धन्यवाद दिन्छौँ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ परमेश्वरको प्रेमलाई हामी थाहा पाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरको प्रेमलाई हेर्नुहोस् त, परमेश्वरले मानिसलाई अनन्तको निम्ति बनाउनु भयो, अनि मानिस चाहिँ पापले गर्दा मानिसको जीवन कुरूप बनाएको छ, पापको कारणले गर्दा मानिसको जीवन तितो भएको छ, नमिठो भएको छ। पापको कारणले अहिले हामी परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरदेखि हाम्रो सङ्गति टाढा टुटेको छ। अनि त्यही कारण येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि हाम्रो पापको निम्ति परमेश्वर आफै मानिस भएर हामीलाई खोज्न आउनुभयो। हामीले खोजेका होइनौँ परमेश्वरलाई, परमेश्वर आफै मानिस भएर आउनुभयो अनि हाम्रो लागि उहाँ क्रुसमा बलिदान हुनुभयो। तपाईँको निम्ति, मेरो निम्ति, यो संसारमा जन्मेको प्रत्येक व्यक्तिको निम्ति उहाँ क्रुसमा मर्नुभयो र मृत्युबाट जीवित हुनुभयो। अनि उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ। हामी पापी हुँदाहुँदै उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। उहाँले जस्तो प्रेम हामीलाई अरू कसैले गर्दैन। उहाँले हामीलाई मुक्ति दिनुभएको छ, उहाँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ, उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई। अच्छा, दोस्रो कारण। अनि तेस्रो कारण भनेको अनि इजरायलीहरू, याद गर्नुहोस् त, इजरायलीहरूको जीवनमा परमेश्वरले कति चिन्ह चमत्कार गर्नुभयो मिश्रबाट छुटकारा ल्याउँदाखेरि। उनीहरूलाई के कुराको कमी थियो भन्नुहोस् त? लाल समुद्र आउँछ अगाडि, उनीहरू गनगन गर्छन्, परमेश्वरले लाल समुद्र दुई भाग पारिदिनुहुन्छ। एकैछिन आउँछन्, खाना पाएनन् भन्छन्, अनि परमेश्वरले एकैछिन मन्ना जुटाइदिनुहुन्छ, स्वर्गीय खाना, कमाएको खाना होइन प्रियहरू, त्यो उब्जनी गरेको खाना, मेहनत गरेको खाना होइन हाम्रो जस्तो। परमेश्वरले स्वर्गीय खाना मन्ना, यो के हो? स्वर्गीय खाना जुटाइदिनु भयो। एकैचोटि गनगन गर्छन्, मासु जुटाइदिनुहुन्छ। पानीले हामी मर्न आँट्यौँ भन्छ, एकैचोटि चट्टानबाट पानी आउँछ। के कुराको कमी थियो र? र पनि उनीहरू एक दिन पनि परमेश्वरप्रति धन्यवादी भएनन् प्रियहरू। अनि बाइबलले भन्छ 10 चोटि परमेश्वरलाई, 10 चोटिभन्दा पनि बढी परमेश्वरलाई परीक्षा गरे, परमेश्वरप्रति अविश्वासयोग्य भए, परमेश्वरप्रति कहिले पनि धन्यवादी भएनन् प्रियहरू। यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरा हो, परमेश्वरलाई यस्तो कुरा मन पर्दैन। त्यसकारण हामी चाहिँ धन्यवादी दिन सिकौँ। त्यसपछि अनि हाम्रो हरेक समयको निम्ति धन्यवाद दिन सिकौँ। हामी सायद दुःख कष्टमा हौँ वा हामी हिजो बिरामी थियौँ होला, हाम्रो परिस्थिति जस्तोसुकै होस्, सायद हामी आर्थिक घटीकमीमा होला, सायद अभावमा होला, सायद हामी टन्न खाएका होला, चाहे भरेपेटमा होला, चाहे भोकै होला। आज एक दिन के हो त, भोकले मर्दैन हामी कहिले पनि, याद गर्नुहोस् त। अनि चाहे ओछ्यानको बेडमै किन नहोला, हामी जस्तोसुकै समस्यामा भए तापनि, परिस्थितिमा भए पनि हामी धन्यवाद दिन सकौँ। कारण किन? किनकि हामीसँग यो जीवन छोटो छ प्रियहरू। यो सधैँभरि यस्तै रहेर छैन, यस्तै घटीकमी अभाव हुने छैन। एक दिन त्यहाँ यस्तो समय छ कि त्यहाँ ऱ्याप्चर हुनेछ, त्यहाँ मण्डलीहरू विश्वासीहरू उठाएर लगिनेछौँ, त्यहाँ चाहिँ एउटा महिमित शरीर हुनेछ हाम्रो। एक दिन हामी सधैँ परमेश्वरसँग हुनेछौँ, उहाँको अँगालोमा हुनेछौँ, उहाँको उपस्थितिमा हुनेछौँ, अनि त्यो अनन्तको घरमा हुनेछौँ, हाम्रो बुवाको घरमा हुनेछौँ। त्यहाँ हामीलाई यो समस्या, यो परिस्थिति, यस्तो दुःख कष्ट सधैँभरि हुँदैन। हामी धन्यवाद दिउँ, केही समय मात्र हो, अनि केही समय मात्र हो, सधैँभरि यस्तो हुने छैन। हामी धन्यवाद दिन सक्छौँ। जब अयुबको जीवनमा हेर्छौँ भने अयुबको जीवनमा याद गर्नुहोस् त, सुरुमै नै अयुबको सबै कुराहरू सम्पन्न थियो, परमेश्वरसँग अयुब हिँडिरहेका थिए, अयुबसँग कुनै पनि कुराको खाँचो थिएन प्रियहरू। त्यो समयको अत्यन्तै धनी व्यक्ति थिए, तर शैतानले परमेश्वरले अयुबको विषयमा स्वर्गमा परिचर्चा गर्नुहुन्छ, स्वर्गमा अयुबको नाम लिनुहुन्छ। त्यसपछि अयुबको जीवनमा चाहिँ एकैचोटि अनि याद गर्नुहोस् त, उनको सुरुमा अनि एकजना मानिस आउँछन् र उनको भन्छन् कि तिम्रा अयुबको गोरुहरू गधाहरू जोतिरहेको बेलामा आक्रमण गरेर उनका गोरुहरू लग्छन्, नोकरहरूलाई पनि मारिदिन्छन्। अनि त्यो घटना घटेको एकैछिनमा अर्को मानिस आएर भन्छ कि आकाशबाट आगो खस्यो अनि भेडा बाख्राहरू र नोकरहरूलाई जलाइदियो र तिनीहरूलाई भस्म पारिदियो। अनि त्यही नभएको एकैचोटि फेरि अर्को घटना आइपर्छ। फेरि के भन्छ थाहा छ, अर्कोले कल्दीहरूले ती दलहरू बाँधे, ऊँटहरूलाई लगाइ बनाएर लग्यो अनि तिनीहरूलाई नोकरहरूलाई पनि तरबारले मारे। अनि त्यसपछि अर्को घटना आउँछ, त्यति नभए कि अनि तिम्रो परिवारहरू सन्तानहरू जेठा दाजुको घरमा खाइरहेका पिरहेका आनन्द गरिरहेका थिए अनि उजाड स्थानबाट समुद्र आँधीहुरी आयो, घरलाई बजार्यो अनि घरहरू भत्क्यो, तिम्रो सबै परिवार नष्ट भयो। अनि तर अयुब 1:21 पदमा अनि अयुबले के भन्दैछन्, कस्तो भयो होला सोच्नुहोस् त। उनको परिवार भएको जग्गा जमिन सम्पत्तिहरू सबै कुराहरू सन्तान समेत एकैचोटि, यो एकैछिनको घटना हो, यो 2 दिन 5 दिनमा भएको होइन। तर अयुब 1:21 पदमा अयुबले भन्दैछन् कि अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गे निस्केर आएँ र नाङ्गे म फर्केर जानेछु। परमेश्वरले दिनुभयो, परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। आमेन। हामी त्यस कारण जस्तो सुकै परिस्थितिमा हामी धन्यवाद दिन्छौँ प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। प्रभु हामी बाँकी समय प्रभु हामी वचन सुन्नेछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन्छौँ परमेश्वर, तपाईँले हाम्रो निम्ति क्रुसमा रगत बगाउनु भयो, हामीलाई नयाँ जीवन दिनुभएको छ, हामीलाई छुटकारा मुक्ति र अनन्त जीवन दिनुभएको लागि धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर, यो सङ्गतिको सुरुदेखि अन्तिम समय तपाईँको हातमा राख्दछौँ र हामी मुख्य वचन सुन्नेछौँ, यसमा तपाईँले अभिषेक गर्नुहोस्, हाम्रो साथमा रहनुहोस् भन्दै सम्पूर्ण अन्तर्विन्ती प्रार्थना तपाईँको हातमा राख्दै हुन्छ, हामी आदरणीय पास्टर रोशन सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, वाह। सो निवासको वचन नसिद्धियोस् जस्तो लागिरहेको थियो मलाई होइन। हामीले सुन्दाखेरि अत्यन्तै आनन्द उठाइरहेका थियौँ अनि अत्यन्तै सुन्दर वचन हाम्रो बिचमा उहाँले दिनुभयो अनि मन पऱ्यो मलाई होइन। वाह, हामीलाई मन परेन र यो वचन, वाह होइन, मिठो थियो होइन। परमप्रभुको नाउँलाई धन्यवाद दिनु होइन, अनि सुन्दर कुरा। अनि जस्तो भजन सङ्ग्रह 100बाट उहाँले प्रचार गर्नु भने मैले सोचेको थिइनँ होइन, उहाँले कुन खण्डबाट प्रचार गर्नुहुन्छ होला होइन भनेर मैले सोचिराखेको थिएँ। अनि किन भन्दाखेरि हामीले सेयर गरेका थियौँ हिजो कि हामी चाहिँ आज धन्यवाद दिने विषयमा बोल्नेछौँ भनेर। अनि किनकि यो सिजनहरू, यो मौसमहरू चाहिँ मानिसहरूले धन्यवाद दिने, thanks giving भन्छन् होइन, thanks giving day होइन, धन्यवाद दिने दिन उनीहरूले मनाउँछन्। अनि उनीहरूले के गर्छन् भन्दाखेरि टर्की भन्ने एउटा चरा जस्तो प्राणी हुन्छ होइन, त्यसलाई काट्छन् अनि त्यसपछि उनीहरूले भोज गर्छन् होइन। अनि सो हाम्रोतिर छ कि छैन होइन। अनि उनीहरूले त्यसलाई खान्छन् अनि आफ्नो परिवारसँग आनन्द मनाउँछन् होइन, आफ्नो परिवारलाई भेटघाट गर्छन्, धन्यवाद दिन्छन्। अनि त्यो उनीहरूको लागि ठुलो उत्सव जस्तो हुन्छ नि। मलाई लाग्छ हामी क्रिस्चियनहरूले यस्तो राम्रो अनि कल्चरहरूलाई होइन, एउटा राम्रो भनौँ न चाडहरूलाई अथवा भनौँ न उत्सवहरूलाई चाहिँ मनाउनु पर्छ होइन। अनि कतिपल्ट यहाँको परम्परा होइन, यो देशको परम्पराहरूलाई हामीलाई रोक्न खोज्छ होइन। हामीलाई दसैँ आयो भने चाहिँ ओहो हामीले दसैँ मनाउनु पर्छ कि क्या हो जस्तो हामीलाई लाग्छ होइन। तर यी दिनहरू यस्तो कुराहरू चाहिँ हामी सिक्नुपर्छ होइन। अनि सायद भविष्यमा हामी यो कुराहरूलाई होइन अनुभव पनि गर्नेछौँ कि होइन, हामी त्यो काम गर्न सक्छौँ होइन। धन्यवाद दिनु होइन, वाह सुन्दर कुरा हो यो धन्यवाद दिनु होइन। धेरै मानिसहरूले धन्यवाद दिन सिक्दैनन् होइन। जस्तो अघि निवासले भन्नुभयो कि होइन, त्यो मान्छे रेस्टुरेन्टमा त्यो 5 स्टार होटलमा गयो, त्यसपछि उसले सबै कुराहरू होइन, उस सेवा सुविधाहरू उपभोग गर्यो। अनि त्यसपछि जाने दिन उसले होइन बाई बाई गरेर गयो, टाटा गर्यो अनि गयो होइन, उसले धन्यवाद पनि दिएन होइन, ऊ जस्ट निस्क्यो अनि गयो। अनि त्यस्तै भजन सङ्ग्रह 100 को 3 पदमा उहाँले भन्नुभएको थियो कि जस्तो यहाँ हामी देख्छौँ कि अनि हामीले होइन, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ होइन, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने जान, अनि हामीलाई बनाउने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएका होइनौँ। वा होइन, यो पृथ्वी हामीले बनाएका होइनौँ होइन, यो घर, यो वरिपरि जति पनि कुराहरू छन् हामी उपभोग गर्छौँ होइन, हामीले फलाउने चामल होइन हामीले बनाएका होइनौँ, हो हामी रोप्छौँ तर हामीले बनाएका होइनौँ होइन। त्यो मकैको दाना अनि त्यसपछि होइन फलफुलहरू होइन, यो एउटा घाँस पनि हामी उमार्न सक्दैनौँ।
तर परमेश्वरलाई धन्यवाद होस्, यो पृथ्वी हैन उहाँले हामीलाई बनाउनु भयो हैन, हामी सास फेर्छौँ, हामी जिउँछौँ हैन, हाम्रो आँखा खोल्छौँ, हामी परमेश्वरको सृष्टिलाई देख्छौँ हैन। घाम लाग्छ बिहानै हैन, त्यसपछि हैन राति हेर्छौँ हामी सूर्य चन्द्रमा हैन, त्यसपछि सुन्दर कुराहरू हामी निहाल्छौँ, फुल फुलेको हामी देख्छौँ हैन, त्यसपछि हामी सुन्दर फल हामी फलेको देख्छौँ अनि टिप्छौँ अनि खान्छौँ अनि हामी भन्छौँ कि वाह मिठो रहेछ यो हैन, परमेश्वरले बनाउनु भएको रहेछ, वाह धन्यवाद परमेश्वरलाई हैन, मैले बनाएन यो, परमेश्वरले बनाउनु भयो हैन। अनि यो चाहिँ सुन्दर कुराहरू हो हैन, हामी यो कुरा जान्दछौँ, परमप्रभुले नै यो कुराहरू बनाउनु भएको। अनि के छ यसलाई, यही विषयमा हामी सुन्नेछौँ अझै धन्यवाद हुने विषयमा र हृदयदेखि नै धन्यवादी हुने आत्मा हामीसँग हुनु चाहिँ सुन्दर कुरा हो हैन। यही विषयमा हामी सुन्नेछौँ। त्यसको लागि हामी यर्मिया 30 अध्यायमा जानेछौँ र यर्मिया 30 को 19 पदलाई हामी हेरौँ सुरुमा। ओके, यस्तो छ यर्मिया 30 को 19 पद, अनि तिनैबाट धन्यवाद र खुसी मनाउनेहरूको आवाज निस्कनेछ। वाह हैन, तिनैबाट धन्यवाद र खुसी मनाउनेहरूको आवाज निस्कनेछ, अनि म उनीहरूको सङ्ख्या बढाउनेछु र उनीहरू थोरै रहने छैनन्, अनि म उनीहरूको महिमा गर्नेछु अनि उनीहरू साना हुने छैनन्। त्यसै गरी यशायाहको पुस्तकलाई पनि हामी हेर्नेछौँ। यशायाह 28 को 20 पद, किनकि पलङ त्यसमाथि लमतन्न पर्ने मानिसभन्दा छोटो छ र ओढ्ने आफू त्यससित लपेटिन नपुग्ने गरी सानो छ हैन। हेर्नुहोस् त, यस्तो खाट अथवा पलङ चाहिँ के छ, छोटो छ हैन। मेरो हाइट अथवा मेरो उचाइ चाहिँ कति छ, सायद मेरो उचाइ 5 फिट बढी छ हैन, अनि म पनि 5 फिटभन्दा बढी छ, 5'8 हैन। अनि त्यसपछि तर खाट चाहिँ कति फिटको छ, 4 फिटको छ भनौँ 3 फिटको छ हैन। त्यस्तो खाटमा सुत्दाखेरि के हुन्छ भने त्यसपछि ओढ्ने पनि के छ, आफू लपेटिन नपुग्ने गरी के छ, सानो छ हैन। अनि यसलाई पनि हामी आउनेछौँ यसमा। तर यर्मिया 30 अध्यायलाई हामीले पढ्यौँ भने 30 को 19 हामी हेर्छौँ भने यहाँ चाहिँ परमेश्वरले क्रिस्चियनहरूको विषयमा कुरा गर्नुहुन्छ हैन। यिनीहरू तिनैबाट धन्यवाद र खुसी मनाउनेहरूको आवाज निस्कनेछ हैन। क्रिस्चियनहरू जसबाट धन्यवादी हुने कुराहरू बाहिर निस्कँदछ हैन। जो क्रिस्चियनहरू जो धन्यवादी छन्, अनि परमेश्वरले भन्नुहुन्छ कि हैन उनीहरूको सङ्ख्या म बढाउनेछु हैन, म उनीहरूको सङ्ख्या बढाउनेछु। किन भन्दाखेरि परमेश्वर यस पृथ्वीमा धेरै धन्यवादी मानिसहरू चाहनुहुन्छ। हगि परमेश्वरले यस पृथ्वीमा धन्यवाद दिने मानिसहरू धेरै चाहनुहुन्छ हैन। अनि तर परमेश्वरले खोज्नुहुन्छ अनि हामी पनि खोज्छौँ भने सायद कमै व्यक्तिहरू मात्र धन्यवादी पाउँछौँ हैन। जस्तो अघि निवासले भन्नुभयो कि त्यहाँ सबै जान्छन् हैन, सबैले पृथ्वीलाई उपभोग गर्छन्, परमेश्वरको सृष्टिलाई उपभोग गर्छन्, त्यसबाट खान्छन् पिउँछन् हैन, यहाँ घर बनाउँछन्, यहाँ जग्गा जमिन किन्छन्, अनि यस्तो लाग्छ कि यो सबै उनीहरूले नै बनाएको जस्तो गरी उनीहरू बस्छन् हैन। अनि त्यसपछि उनीहरू छोडेर जान्छन्, जिन्दगीमा एकचोटि पनि परमेश्वरलाई, एकपटक पनि परमेश्वरलाई धन्यवाद भन्दैनन् हैन। अनि तर परमेश्वर चाहनुहुन्छ यस पृथ्वीमा कि मानिसहरू धन्यवादी हुन्, मानिसहरू धन्यवादी हुन् हैन। यो पृथ्वी चाहिँ अत्यन्तै, यसलाई चाहिँ हामी गोल्डेन प्लानेट भन्छौँ हैन। यो जति सुन्दर ग्रह, यो जति बहुमूल्य यो जीवन सम्भव हुने ग्रह अरू कुनै छैन हैन। मानिसहरूले चन्द्रमामा जान्छन्, त्यहाँ धुलो बाहेक केही पनि छैन हैन। मङ्गल ग्रहमा जीवन बसाउन भनेर उनीहरू लागि परिरहेका छन्, त्यहाँनिर गएर उनीहरू बाँच्न सके त हैन, हो बाँच्छन् होला हैन, यहाँ यही पृथ्वीबाट लगेको केही स्रोत साधनलाई उपभोग गरेर बाँच्छन् होला, तर त्यहीँ हलो जोतेर उनीहरूले के गरेर देखाउन् हैन, उमारेर देखाउन् हैन, उब्जनी गरेर देखाउन्। त्यहाँ जीवन सम्भव छैन, परमेश्वरले पहिल्यै भनिदिनु भएको छ। अनि परमेश्वरले किन हामीलाई त्यो मङ्गल ग्रहमा राख्नु भएन, अथवा किन परमेश्वरले हामीलाई त्यो हैन बृहस्पतिमा अथवा हुन्छ नि हैन अरू ग्रहहरूमा हैन ल किन चन्द्रमामा लगेर उहाँले हामीलाई राख्नु भएन? किन भन्दाखेरि त्यहाँभन्दा यहाँ जीवन सम्भव छ हैन। यहाँ हामी देख्दछौँ यहाँ सम्पूर्ण कुरा, यहाँ जति पनि अक्सिजन हैन, नाइट्रोजन हैन, अरू हाइड्रोजनहरू, ग्यासहरू, त्यसपछि धातुहरू बहुमूल्य हैन, यी सबै कुराहरू यही पृथ्वीमा छ। र यो चाहिँ सुन्दर ग्रह हो हैन, यहाँ जीवन सम्भव छ, यहाँ हामी बाँच्छौँ अनि यहाँ जीवन सम्भव छ, परमेश्वरले बनाउनु भएको। अनि परमेश्वर चाहनुहुन्छ कि यस पृथ्वीमा हैन उहाँ धन्यवाद दिने मानिसहरूको सङ्ख्या बढाउन चाहनुहुन्छ। अनि उनीहरू थोरै रहने छैनन्। उहाँले भन्नुहुन्छ कि पृथ्वीमा मेरा जनहरू थोरै रहने छैनन् जसले धन्यवाद चढाउने छन्, अनि म उनीहरूको महिमा गर्नेछु अनि उनीहरू साना हुने छैनन्। परमेश्वरले भन्दै हुनुहुन्छ कि म क्रिस्चियनहरूको महिमा गर्नेछु अनि म क्रिस्चियनहरूलाई महिमित पार्नेछु। अनि आज मानिसहरूलाई जब परमेश्वरले क्रिस्चियनहरूलाई महिमित गर्नुहुन्छ भने मानिसहरूलाई यो कुराहरू मन पर्दैन, जब क्रिस्चियनहरूलाई परमेश्वरले उचाल्नुहुन्छ भने। तर यी चाहिँ बहुमूल्य अनि सुन्दर मानिसहरू हुन् जसले परमेश्वरलाई धन्यवाद दिन्छन्। आज मानिसहरूले हलिउडका सेलिब्रेटीहरूलाई महिमा दिन्छन्, हैन, उनीहरूलाई अवार्ड दिन्छन्, हैन, उनीहरूलाई प्रशंसा गर्छन्। ओहो, कस्तो अद्भुत एक्टिङ तपाईँले गर्नुभयो, कस्तो कस्तो रुवाउने नाटक तपाईँले गर्नुभयो, अथवा कस्तो हँसाउने नाटक तपाईँले गर्नुभयो, हैन, यस्तो तपाईँ कति सुन्दर हुनुहुन्छ, हैन, तपाईँहरूको ड्रेस, हैन, तपाईँहरूको लगाउने अनि पहिरिने, हैन, जीवन जिउने तरिका अत्यन्तै अद्भुत छ, हैन। मानिसहरूले त्यसलाई पछ्याउँछन्, उनीहरूलाई अवार्डहरू दिन्छन्, हैन, उनीहरूले उनीहरूको सेलिब्रेसन गर्छन्, अनि नायक नायिकाहरूको त्यहाँ प्रशंसा हुन्छन्, अनि त्यसपछि त्यहाँ खेलाडीहरूको प्रशंसा हुन्छ, कस्तो अद्भुत खेल तपाईँले खेल्नुभयो, हैन, कति स्कोर तपाईँले गर्नुभयो, हैन, अनि यो खेलको, हैन, बेस्ट प्लेयर तपाईँ हुनुहुन्छ अथवा बेस्ट खेलाडी तपाईँ हुनुहुन्छ। अनि आज मानिसहरूले ती मानिसहरूको आराधना प्रशंसा गर्दाखेरि चाहिँ केही समस्या छैन, तर यदि परमेश्वरले मानिसहरूको, हैन, क्रिस्चियनहरूको महिमा गर्नुहुन्छ भने मानिसहरूलाई हाँस उठ्छ, हैन, मानिसहरू भनौँ एक किसिमले मानिसहरूलाई यो कुराहरू मन पर्दैन। तर आज यो संसारमा परमेश्वरले क्रिस्चियनहरूलाई उचाल्न चाहनुहुन्छ, हैन, क्रिस्चियनहरूलाई उहाँले महिमा दिन चाहनुहुन्छ, अनि ती धन्यवाद दिने मानिसहरूलाई उहाँले महिमा दिन चाहनुहुन्छ। किनकि मानिसहरूको स्वभाव हामी यस्तो देख्छौँ कि मानिसहरू जब कुनै व्यक्तिले आदर पाउँछन् भने उनीहरू रमाउन चाहँदैनन्, अनि जब एउटा कुनै मानिस रुन्छ भने, हैन, उनीहरूको सङ्कटमा, हैन, उनीहरू रुन चाहँदैनन्, हैन। अनि परमेश्वरले मानिसहरूको महिमा गर्नुहुन्छ, विशेष गरी क्रिस्चियनहरूको जो धन्यवादी छन्। अनि उहाँले भन्नुहुन्छ कि म उनीहरूको महिमा गर्नेछु अनि उनीहरू साना हुने छैनन्। त्यसको अर्थ के हो भन्दाखेरि, हैन, उनीहरू साना हुने छैनन्, उनीहरूले गर्ने जुनसुकै कार्यमा उनीहरू परमेश्वरको अगाडि साना हुने छैनन्, हैन, परमेश्वरको अगाडि उनीहरू जान्छन् भने परमेश्वरले उनीहरूलाई सानो देख्नुहुन्न। अनि आज परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ भने हामी साना मानिसहरू होइनौँ, जबकि हामी सानो मानिसहरू जस्तो हामी देख्छौँ, हैन, हाम्रो ख्याति छैन होला, हैन, हामीलाई सायद धेरै मानिसहरूले चिन्दैनन् होला, हैन, हामीसँग त्यस्तो ठुलो स्रोत साधनहरू छैन होला, हैन, सायद हाम्रो उचाइ पनि त्यति ठुलो छैन होला, हैन, हेर्दाखेरि हामी सानो देखिन्छौँ, हैन, तर परमेश्वरले हामीलाई सानो देख्नुहुन्न। परमेश्वरले हामीलाई सानो देख्नु, उनीहरूले जे पनि गर्छन्, हैन, उनीहरूले जुनसुकै कार्यमा उनीहरू सहभागी हुन्छन्, परमेश्वरको अगाडि उनीहरू सानो हुने छैन। किन? किनभने एउटै कारणले, किनकि उनीहरूको हृदयबाट धन्यवाद बगेर निस्किन्छ, हैन, उनीहरूबाट के निस्किन्छ? तिनैबाट धन्यवाद र खुसी मनाउनेहरूको आवाज निस्कनेछ, हैन, क्रिस्चियनहरूको समुदायबाट, हैन, क्रिस्चियनहरू चाहिँ ती मानिसहरू हुन्, हैन, त्यसरी हामी उनीहरूलाई चिन्छौँ जो चाहिँ धन्यवादी छन्। हो, अवश्य पनि मैले एउटा ठुलो समूहलाई, जमातलाई दिँदैछु, तर त्यहाँ केही व्यक्तिहरू हुन्छन्, अब व्यक्तिगत रूपमा जाँदाखेरि कतिपय क्रिस्चियनहरू धन्यवादी नहुन पनि सक्छन्, हैन, त्यो सम्भव छ। मण्डलीमा आउन सक्छौँ, हामी क्रिस्चियन हुन सक्छौँ, जिन्दगीभरि हामीले धन्यवाद दिने कुरा नसिकेको हुनसक्छ, हैन, तर हामी सिक्छौँ यो कुरालाई, हैन, हामी धन्यवाद दिने कुरालाई सिक्छौँ। अनि त्यहाँ किन भन्दाखेरि हाम्रो हृदयमा जब धन्यवाद हुन्छ भने त्यहाँ कुनै विभाजित हृदय हुँदैन, त्यहाँ कुनै डाहा, जलन अथवा ईर्ष्या, नकारात्मकता अनि असुरक्षित महसुस गर्ने कुरा छैन, तर मात्र हृदयबाट धन्यवाद निस्किराखेको हामी पाउन सक्छौँ। र एकचोटि हामी पहिलो थेसलोनिकी 5:18 पनि जानेछौँ। अनि यहाँ पनि सुन्दर कुरा हामी देख्दछौँ। हेर्नुहोस् त, पहिलो थेसलोनिकी 5:18, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही छ। हैन, हरेक कुरामा धन्यवाद चढाऊ। वाह, हैन, हरेक कुरामा धन्यवाद चढाउने के यो सम्भव छ? हैन, जस्तो कहिलेकाहीँ म सोच्छु के यो जीवन जिउन योग्य परिस्थिति नहुँदाखेरि पनि के म परमेश्वरलाई धन्यवाद चढाउँछु त? हैन, म चढाउन सक्छु प्रभु, हैन, अनि म तपाईँलाई अहिले यो क्षणमा चाहिँ म तपाईँलाई धन्यवाद दिइरहन सकिरहेको छैन प्रभु। अनि यो वास्तविक हो। हैन, कतिपल्ट हामी यस्तो देख्छौँ कि हो प्रभु, मलाई थाहा छ तपाईँले दिनुभएको जीवन, तपाईँले दिनुभएको मुक्ति, अनि त्यो क्रुसको सिद्धिएको कार्य, अनि त्यसैको निम्ति नै म जीवनभरि तपाईँलाई धन्यवाद दिनको निम्ति ऋणी छु। तर पनि अहिले मेरो जीवनमा जुन परिस्थिति भइरहेको छ यसलाई हेर्दा त खोइ तपाईँले मेरो जीवनमा धन्यवाद दिने कुनै कामै गर्नुभएको छैन जस्तो मलाई लाग्न सक्छ। अनि म भन्छु प्रभु के हरेक कुरामा धन्यवाद दिनु सम्भव छ? अनि परमेश्वरले भन्नुहुन्छ यस सम्भव छ। हैन, हरेक कुरामा धन्यवाद देऊ, हैन, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। परमेश्वरले इच्छा गर्नुहुन्छ, परमेश्वरले चाहना गर्नुहुन्छ कि हामी हरेक परिस्थितिमा हरेक कुरामा परमेश्वरलाई धन्यवाद चढाउँ। हैन, हाम्रो जीवन, क्रिस्चियन जीवन यही नै हो।
हैन। यो चाहिँ हाम्रो यो गह्रौँ हृदयको सल्युसन यही नै हो। हामी धन्यवाद चढाउँछौँ, हैन, हामी धन्यवाद चढाउँछौँ अनि यसरी नै हामी क्रिस्चियन जीवन जिउँछौँ, हैन। अनि यदि तपाईँ अत्यन्तै हृदयमा भारी महसुस गरिराख्नु भएको छ भने परमेश्वरलाई तपाईँ धन्यवाद चढाउनुहोस्। अनि जब तपाईँले परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, तपाईँले फुकाल्नुहुन्छ त्यो गह्रौँ भारीहरूलाई, त्यो वेटहरूलाई, हैन। अनि यसरी नै कार्य गर्छ, हैन, जब तपाईँ धन्यवादी हुनुहुन्छ। अनि फिलिपी 4 अध्यायमा पनि हामी हेर्न सक्छौँ, फिलिपी 4:6-7 यहाँ पनि पावलले नै, हैन, सुन्दर कुराहरू बताउँदछन्। फिलिपी 4 अथवा अब 4 देखि नै हामी हेर्छौँ भने यस्तो छ, प्रभुमा सधैँ आनन्द गर, हैन, म फेरि भन्दछु आनन्द गर, तिमीहरूको कोमलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा, हेर्नुहोस् न, कुनै कुराको निम्ति फिक्री नगर, बाइबलले भन्छ नगर, परमेश्वरले भन्नुहुन्छ नगर, अनि हामी फिक्री नगरौँ, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिहुन्, हैन। सुन्दर कुरा, हैन, जब हामी धन्यवाद साथ, हैन, धन्यवाद साथ भनिएको छ, हैन, मेरो माग, मेरो बिन्ती जे पनि छ, मेरो चिन्ता, मेरो फिक्री जे पनि छ, म त्यो धन्यवाद साथ परमेश्वरको अगाडि लगेर राखिदिन्छु, उहाँको अगाडि म जाहेर गर्दछु र सारा समाजलाई माफ गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ, हैन। यो चाहिँ सुन्दर कुरा, हैन। तपाईँ र मेरो हृदयमा चाहिँ त्यहाँ आनन्द र शान्ति हुन्छ जब हामी धन्यवाद दिन्छौँ। जब हामी धन्यवाद साथ परमेश्वरलाई हाम्रो बिन्तीहरू जाहेर गर्छौँ, त्यसपछि के हुन्छ? मेरो हृदयमा आनन्द हुन्छ, मेरो हृदयमा शान्ति हुन्छ। अनि यो चाहिँ नतिजा हो, हैन। पहिलो कुरा हामीले गर्नुपर्ने कुरा धन्यवाद साथ परमेश्वरलाई हामी हाम्रो बिन्तीहरू जाहेर गर्छौँ। भन्नु मतलब पहिलो थेसलोनिकी 5:18 अनुसार हरेक कुरामा, हरेक परिस्थितिमा, हरेक थोकको निम्ति हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। अनि त्यसको नतिजा के हुन्छ? धन्यवादले मेरो हृदयमा कार्य गर्न थाल्छ। अनि त्यो मेरो हृदयमा म तुरुन्तै शान्ति अनि आनन्द महसुस गर्न थाल्दछु, हैन। कसरी भयो, हैन, कसरी हामी गर्न सक्छौँ भन्दा हामी प्रार्थना गर्छौँ परमेश्वरलाई, हैन। प्रार्थनामा हामी धन्यवाद चढाउँछौँ अनि आफैलाई हामी हलुका गर्छौँ, आफैलाई हामी फुकाल्छौँ, हैन, आफ्नो गह्रौँपनाहरूलाई हामी फुकाल्दछौँ। अनि त्यसपछि हितोपदेश 17:22 यदि हामी हेर्छौँ भने, हेर्नुहोस् त, हितोपदेश 17:22, यहाँ पनि सुन्दर पद हो। हितोपदेश 17:22, आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँछ, तर टुटेको आत्माले हड्डीहरूलाई सुकाइदिन्छ। हेर्नुहोस् त, आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँदछ, हैन। एउटा आनन्दित हृदयले चाहिँ मेडिसिनले जस्तो, हैन, औषधिले जस्तो काम गर्छ, हैन। अनि त्यसले के गर्छ? आनन्दित गर्छ। जस्तो आनन्दित हृदयले औषधिले झैँ आरोग्यता ल्याउँदछ। जस्तो कसरी मेरो हृदय आनन्दित हृदय हुनसक्छ? जब म धन्यवादी हुन्छु, जब म परमेश्वरलाई धन्यवाद दिन्छु, हैन। जब तपाईँ धन्यवादी हुनुहुन्छ र प्रार्थनामा सबै थोक परमेश्वरलाई दिनुहुन्छ, हैन, तुरुन्तै के हुन्छ? तुरुन्तै हृदयमा आनन्द आउँछ, तुरुन्तै हृदयमा शान्ति आउँछ। कसरी मेरो हृदयमा तुरुन्तै शान्ति आयो, कसरी मेरो हृदयलाई, हैन, शान्तिले रक्षा गर्यो भन्दाखेरि, हैन, म धन्यवादी भएँ, हैन, मैले धन्यवाद दिएँ। अनि त्यसपछि यो चाहिँ आनन्दित हृदय चाहिँ के हो त भन्दाखेरि हाम्रो आत्मालाई, प्राणलाई जियाउने कुरा हो, हैन। यसले औषधिले चाहिँ काम गर्छ, यसले हाम्रो जीवनलाई जिउनको निम्ति अर्थ दिन्छ। भन्नु मतलब म गह्रौँ छैन, मेरो मनमा, हैन, मेरो मनमा शोक, पीडा, फिक्री, चिन्ता छैन म, तर बरु म आनन्दित छु, हैन। अनि आनन्दित हृदयले काम गर्छ, हैन। यसले क्रिस्चियन जीवन जिउनलाई हामीलाई सामर्थ्य दिँदछ, हैन। तुरुन्तै मेरो हृदयमा आनन्द आयो, किन भन्दाखेरि म परमेश्वरप्रति धन्यवादी भएँ, हैन। अनि जब हामी धन्यवादी हुन्छौँ, हामीसँग आनन्दित हुने आचरण हुन्छ र यो चाहिँ हृदयको आचरण हो, हैन। आनन्दित हृदय जुन चाहिँ परमेश्वरको सामु आनन्दित हुँदछ। ओके, सो धन्यवादी हुनु भनेको चाहिँ एउटा आचरण हो, हैन, हाम्रो हृदयको आचरण हो। जहिले पनि हामी धन्यवादी हुने, जस्तो कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि धन्यवाद मुखले हामी धन्यवाद दिन्छौँ, हैन र? हामी जस्ट मुख खोल्छौँ अनि त्यसपछि हाम्रो हृदयमा कार्य गर्न थाल्नुहुन्छ परमेश्वरले, अनि त्यसपछि हाम्रो हृदय आनन्दित हुन्छ, हैन। अनि यो चाहिँ हाम्रो हृदयको आचरण हो। अनि एउटा श्रीमानलाई कुनै समस्या हुँदैन यदि ऊ हृदयदेखि परमेश्वरमा धन्यवादी छ भने। अनि त्यसो एउटा श्रीमतीले उनका सबै पहाडहरू हटाउन सक्छिन् यदि उनी हृदयदेखि नै परमेश्वरलाई धन्यवादी हुन्छन् भने। त्यसो एउटा जडिया अबोसो जडिया हुने छैन यदि ऊ हरेक समय, हरेक बिहान, हरेक दिन परमेश्वरमा धन्यवादी हुन्छ भने। हैन, डाक्टर स्टिभन्सले भन्नुभएको हैन कि एउटा श्रीमान चाहिँ हैन परमेश्वरप्रति धन्यवादी हुन्छ भने उसलाई गुनासो छैन, उसको लागि जीवन जिउन सजिलो छ। त्यसै एउटा श्रीमतीले हैन उनको कति जीवनमा कति ठुला पहाडहरू छन् होला हैन, दैनिक जीवनका कार्यहरू हैन, अनि फ्रस्ट्रेसनहरू होइन, सबै किसिमका भनौँ बोझहरू, भारीहरू होइन, उनी दिन रात उनी परमेश्वरलाई धन्यवादी हुन्छन्। अनि त्यसपछि परमेश्वरले उनको बोझलाई हलुका गरिदिनुहुन्छ, उनको पहाडलाई परमेश्वरले हटाइदिनुहुन्छ। त्यसपछि हामी बाइबल कलेजको स्टुडेन्टहरू, हामीलाई 4 वर्ष, हामीलाई 4 दिन जस्तो लाग्छ यदि हामी परमेश्वरलाई धन्यवादी हुन्छौँ भने। जस्तो कतिपल्ट हाम्रो आचरण के हुन्छ भन्दाखेरि, मेरो अब यो भएन, त्यो भएन, होइन, मेरो यो कम्फर्टेबल छैन, अथवा भनौँ मलाई यो गाह्रो भइरहेको छ, प्रभु म कसरी गरौँ भन्दाखेरि, प्रभु धन्यवाद, मलाई सामर्थ्य दिनुहोस्, तपाईँले मलाई सामर्थ्य दिनुभयो भने म गर्छु, होइन, तपाईँले मलाई सामर्थ्य दिनु भएन भने म गर्दिनँ, होइन, साधारण छ यो, होइन। त्यसपछि म प्रभुलाई धन्यवाद दिन्छु, धन्यवाद प्रभु, होइन, यो जे पनि भइरहेको छ धन्यवाद प्रभु, होइन, जस्तोसुकै हरेक परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिएर हेरौँ, अनि त्यसपछि हाम्रो जीवनमा परमेश्वरले परिवर्तन ल्याउन थाल्नुहुन्छ। हामीले हेर्ने हरेक कुराहरूलाई परमेश्वरले परिवर्तन गर्न थाल्नुहुन्छ। एउटा पास्टर मिसनरीहरू उनीहरू हलचल हुने छैनन्, उनीहरूले छोड्ने छैनन् यदि उनी परमेश्वरमा हृदयदेखि नै उनीहरू परमेश्वरप्रति धन्यवादी हुन्छन् भने। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा। त्यसपछि भजन सङ्ग्रह 116:17 हामी हेर्छौँ भने बाइबलले हामीलाई भन्छ, जब हामी धन्यवादी हुन्छौँ हामी धेरै प्रार्थना गर्छौँ। ओके, हेर्नुहोस् त भजन सङ्ग्रह 116:17 पद। ओके, म पल्टाउँदैछु होला, ए पल्टाउन चाहिँ अलिक टाइम लाग्छ होइन। भजन सङ्ग्रह 116:17 पदमा हेर्नुहोस् त, म तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु। होइन, जब हामी धन्यवादी हुन्छौँ, होइन, हामी प्रार्थना गर्छौँ, हामी प्रार्थनामा धन्यवाद दिन्छौँ, प्रभु धन्यवाद, होइन, यो जीवन तपाईँले दिनुभयो। त्यसपछि भजन सङ्ग्रह 147:7 पनि हामी हेर्छौँ भने जब हामी धन्यवाद दिन्छौँ हामी धेरै गाउँछौँ, होइन। हामी धन्यवादी हुनु भन्नुको मतलब के हो? हाम्रो हृदयमा गीत छ, हाम्रो हृदयमा, हाम्रो मुखमा सङ्गीत छ, परमेश्वरले हाम्रो मुखमा गीत हालिदिनुहुन्छ, होइन। 147:7 पद, ओके, अनि धन्यवाद साथ परमप्रभुका निम्ति गाओ र वीणा बजाउँदै हाम्रा परमेश्वरका निम्ति गाओ भनेपछि मेरो हृदयमा धन्यवादी हृदय छ भने होइन, म गाउन थाल्छु, म परमेश्वरको प्रशंसा गर्न थाल्छु, होइन। म एक्लै हुँदाखेरि गीत गाउँछु, म गुनगुनाउँछु, भजनहरू गाउँछु म, अनि परमेश्वरको निम्ति म आफ्नो हृदयमा गाउँछु। त्यसपछि भजन सङ्ग्रह 106:47 हामी हेर्छौँ भने हामी परमेश्वरलाई धन्यवाद चढाउँदै जिउँछौँ र उहाँको प्रशंसामा हामी विजयी हुनेछौँ। अनि जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ उहाँले हामीलाई विजयमा डोर्याउनुहुन्छ। अनि यो चाहिँ यो जस्ट एउटा हाम्रो हृदयको आचरणको एउटा सानो परिवर्तन हो। जब हामी कम्प्लेन गर्नुको साटो, होइन, अनि गनगन गर्नुको साटो, होइन, अनि त्यसपछि चिडचिडाउनुको साटो, होइन, भित्रभित्रै, होइन, आफ्नो हृदयमा गनगन गर्नु, होइन, आफ्नो हृदयका बोझहरूलाई, होइन, अझ थप्नुको साटो हामी जस्ट त्यसलाई छोडिदिन्छौँ। प्रभु म यसलाई छोडिदिन्छु, म धन्यवाद दिन्छु तपाईँलाई प्रभु, धन्यवाद, एटलिस्ट म बाँचिरहेको छु, होइन, अनि म जिउँदो छु प्रभु, होइन, तपाईँले मलाई जीवित राख्नुभएको छ, म धन्यवाद दिन्छु, होइन, तपाईँले मलाई धन्यवाद दिने तुल्याउनुहुन्छ। अनि जब हामी यो धन्यवादी हुने आचरणलाई परिवर्तन गर्छौँ भने यसले तपाईँको संसारै परिवर्तन गरिदिन्छ, होइन। तपाईँले हेर्ने कुराहरू परिवर्तन हुन्छ। तपाईँको जीवनमा कुनै कुराहरू राम्रो गइरहेको छैन, तपाईँले धन्यवाद दिनुहोस् परमेश्वरलाई। मानिसहरूले तपाईँलाई घृणा गर्छन्, अनि ती मानिसहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। मानिसहरूले तपाईँलाई सताउँछन्, होइन, उनीहरूको लागि तपाईँ धन्यवाद दिनुहोस्, होइन। मानिसहरूले तपाईँको कुरा काट्छन्, धन्यवाद दिनुहोस्, होइन, उनीहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, होइन। अनि तपाईँलाई लाग्छ कि तपाईँको पास्टरले पनि तपाईँलाई प्रेम गर्नुहुन्न कि क्या हो, अनि तपाईँ भन्नुहोस् कि परमेश्वरलाई धन्यवाद परमेश्वरलाई, होइन, एटलिस्ट परमेश्वरले एकजना पास्टर त दिनुभएको छ, होइन नि। अनि कतिपय मानिसहरू त्यहाँ छन् जसको निम्ति कुनै पास्टरहरू छैनन्, त्यहाँ विश्वासीहरू, होइन, उनीहरू सङ्गतिहरू खोजिरहेका छन्, होइन। अनि यो चाहिँ खुसी, यो चाहिँ आनन्दको कुरा, होइन। अनि होइन, मण्डलीको निम्ति हामी धन्यवाद दिन सक्छौँ। प्रभु धन्यवाद, हामीलाई एउटा मण्डली दिनुभएको छ, हामीलाई विश्वासीहरू दिनुभएको छ, होइन। हामी एउटा छत मुनि रहेर, होइन, यहाँ सङ्गति गर्न सकिरहेका छौँ, प्रभुलाई धन्यवाद होस्, होइन, कि हामीसँग मण्डली छ, होइन, हामीसँग ख्रीष्टको शरीर छ, अनि सँगै अरू थुप्रै कुराहरू छन् जुन, होइन, हामी यो जीवनमा धन्यवादी हुन सक्छौँ। प्रभुको अनुग्रह, कृपा, प्रेम, होइन, सिद्धिएको कार्य, क्रुसको कार्य, होइन, उहाँले जे गर्नुभयो हाम्रो निम्ति, होइन, यी कुराहरूको निम्ति हामी धन्यवाद दिन सक्छौँ। त्यसपछि दोस्रो कोरिन्थी 9:12 हामी हेर्छौँ भने जब हामी अरू कसैको आवश्यकतामा मुठी खोल्छौँ, यसले परमेश्वरको निम्ति धेरै धन्यवादहरू उत्पादन गर्छ, होइन। जब हामी कसैको निम्ति मुठी खोल्छौँ, जब हामी धन्यवादको भेटीहरू कसैलाई दिन्छौँ, होइन, कसैको आवश्यकतालाई देखेर हामी केही मुठी खोल्छौँ भने के हुन्छ भन्दाखेरि उनीहरूले परमेश्वरलाई धन्यवाद चढाउँछ। वाउ प्रभु, यो विश्वासीको निम्ति धन्यवाद, जसले मेरो आवश्यकता अथवा जसले हाम्रो आवश्यकतालाई देखेर प्रभुको प्रेमले भरिएको कारणले गर्दाखेरि उनीहरूले मुठी खोले, होइन। मेरो जीवनमा त्यस्तो मानिसहरू धेरै छन् जसलाई म धन्यवाद दिन्छु प्रभुलाई। म उनीहरूलाई सायद एकचोटि धन्यवाद दिन्छु होला, तर प्रभुको अगाडि गएर म 10 चोटि अथवा 100 चोटि धन्यवाद दिन्छु, होइन। अनि यो चाहिँ हाम्रो वास्तविकता हो, होइन। उनीहरूको निम्ति हामी परमेश्वरको प्रशंसा गर्छौँ, होइन। धन्यवाद परमेश्वरलाई कि यी मानिसहरू जसलाई चर्चमा तपाईँले राखिदिनु भयो, जसले एकअर्काको वास्ता गर्छन्, जसले एकअर्काको निम्ति मुठी खोल्छन्, एकअर्काको निम्ति हात बढाउँछन्, एकअर्कालाई सहयोग गर्छन्, होइन। त्यसपछि दोस्रो कोरिन्थी 4:15, प्रशस्त अनुग्रहले धेरै मानिसहरूद्वारा परमेश्वरको महिमाका लागि धन्यवादको वृद्धि गरोस्, होइन। अनि सबै कुरा तिमीहरूकै निम्ति हुन्, होइन, पावलले भन्छन्। अनि त्यसपछि परमेश्वरको महिमाको निम्ति धन्यवादको वृद्धि गरोस्, होइन। आज हामी धन्यवाद दिने मानिसहरू चाहन्छौँ। त्यसपछि अघि हामीले सुरुमा पढेको खण्डमा होइन, यशैया 28 अध्यायमा, होइन, जस्तो हामीले पढ्यौँ कि किनकि पलङ त्यसमाथि लमतन्न पर्ने मानिसभन्दा छोटो छ र ओढ्ने आफू त्यससित लपटिन नपुग्ने गरी सानो छ। जस्तो यो चाहिँ किन हामीले यो पदलाई पढ्यौँ भन्दाखेरि यो चाहिँ धन्यवादी नहुने मानिसको अवस्था हो। ओके, बुझ्दै हुनुहुन्छ? जस्तो त्यो भन्नुको मतलब म मेरो हृदयमा धन्यवादी छैन भने म यस्तै अवस्थामा हुन्छु। जस्तो अनि यो साधारण छ धन्यवादी हुनको निम्ति, होइन। जस्तो मैले अघि भने हो, सायद मेरो हृदयमा धन्यवाद दिने कारण म कहिलेकाहीँ एउटा पनि भेट्दिनँ होला, होइन नि, तर म मुखले धन्यवाद दिन थाल्छु। अनि म भन्न सक्छु परमेश्वरको अगाडि गएर प्रभु धन्यवाद, होइन, प्रभु धन्यवाद यो जीवनको निम्ति, होइन। अनि यहाँ म प्रार्थना गर्दैछु प्रभु धन्यवाद, होइन। अनि तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, धन्यवाद प्रभु त्यसको लागि, होइन। अनि साधारण कुरा तपाईँले हेर्नुहोस्, अनि कुनै कुराको निम्ति धन्यवाद दिनै मन छैन भने पनि तपाईँले परमेश्वरलाई धन्यवाद दिएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँ कति आनन्दित हुनुहुन्छ, त्यसपछि तपाईँलाई परमेश्वरले कसरी खुसी पार्नुहुन्छ, त्यसपछि तपाईँलाई थाहा हुन्छ, होइन। अनि यो जस्ट साधारण कुरा हो, हामी आँटै गर्दैनौँ, हामी यो कुरालाई अभ्यासै गर्दैनौँ। हामी जस्ट मुख खोलेर, होइन, मेरो हृदयमा मलाई धन्यवाद चढाउन मन छैन होला, तर मुखले म भन्दैछु प्रभु धन्यवाद। त्यसपछि परमेश्वरले मेरो हृदयलाई परिवर्तन गर्न थाल्नुहुन्छ। त्यसपछि मेरो हृदयदेखि म प्रभुलाई धन्यवाद दिन थाल्दछु, वाह प्रभु, होइन, अघि त मैले मुखले मात्र धन्यवाद दिएँ, तर अहिले म साँच्चै मेरो हृदयमा म तपाईँलाई धन्यवाद दिँदैछु, तपाईँले मलाई परिवर्तन गर्नुभयो। अनि मैले देखेँ, फेरि मेरो आँखा उहाँले खोलिदिनुहुन्छ, त्यहाँ म अरू थुप्रै कुरा देख्न थाल्छु जसको निम्ति म परमेश्वरलाई धन्यवादी हुन थाल्दछु। अनि तर यदि मेरो हृदयमा म धन्यवादी हुँदिनँ, परमेश्वरले गर्नुभएका महान कामहरूलाई म देख्छु र पनि म धन्यवादी हुँदिनँ, परमेश्वरले जुटाउनु भएको प्रबन्धलाई म देख्छु र पनि म धन्यवादी हुँदिनँ, म मेरो मण्डलीमा परमेश्वरले अद्भुत जनहरू राखिदिनु भएको देख्छु र पनि म धन्यवादी हुँदिनँ भने मेरो अवस्था कस्तो छ भन्दाखेरि म एउटा पलङमा सुतिराखेको छु, तर त्यो पलङ मेरो निम्ति छोटो छ, अनि म ओढ्ने ओढिराखेको छु तर त्यो मलाई पुग्दैन, होइन। म माथि सार्छु तल के हुन्छ, खुट्टामा चिसो हुन्छ, खुट्टामा ओढाउन खोज्छु, त्यसपछि के हुन्छ, माथि मेरो जिउमा चिसो हुन्छ। भनेपछि याद गर्नुहोस् कि अत्यन्तै चिसो, होइन, र जाडो महिनामा, होइन, यस्तो खाटमा अनि यस्तो बिस्तारामा यस्तो ओढ्ने ओढेर सुत्नु पऱ्यो भने के हुन्छ होला हाम्रो अवस्था, होइन। अनि हाम्रो आत्मिक अवस्था पनि त्यस्तै हुन्छ प्रियहरू, जब हामी धन्यवादी हुँदैनौँ, होइन। जब हामी धन्यवादी हुँदैन, यो बिस्तारामा सुतेको अनुभव कहिले छ तपाईँहरूलाई, होइन? होइन, कहिलेकाहीँ मसँग छ, मतलब छोटो बिस्तारामा सुत्दाखेरि, होइन, अप्ठ्यारो हुन्छ, होइन, एकदमै अप्ठ्यारो हुन्छ। अनि हामीसँग ढाक्ने कुरा र ओढ्ने लुगा छैन, किनकि हामी हृदयदेखि परमेश्वरलाई धन्यवादी भएर सेवा गर्दैनौँ, होइन। अनि त्यसकारण हामीसँग यो ओढ्ने छोटो भएको छ। अनि उहाँले भन्नुहुन्छ कि हरेक कुरामा धन्यवादी हो, हरेक कुरामा को निम्ति तिमीहरू धन्यवाद चढाऊ। अनि परमेश्वरले भन्नुहुन्छ जब तिमीले मलाई धन्यवाद चढाउँछौ मलाई यो मनपर्छ, होइन, म यसलाई बहुमूल्य ठान्छु जब तिम्रो हृदय, होइन, धन्यवादले ओतपोत भएर पोखिन्छ। याद छ परमेश्वरले हाम्रो हृदयलाई देख्नुहुन्छ, अनि उहाँले देख्नुहुन्छ कि ओ यो क्रिस्चियन, होइन, यो विश्वासी, होइन, मेरो छोरा अथवा मेरो छोरी, होइन, उनको हृदय अत्यन्तै भरिएको छ, होइन, यति धन्यवादी छ उनी, होइन, अनि उनीहरूको हृदय वाह मलाई यो मनपर्छ, यो बहुमूल्य छ। अनि यो चाहिँ अत्यन्तै परमेश्वरले धन्यवादी हुने कुरालाई आदर गर्नुहुन्छ। अनि यो ढाक्ने कुरालाई हामीले हेऱ्यौँ, होइन, ढाक्ने कुरा भन्नु अत्यन्तै महत्त्वपूर्ण छ। धन्यवाद चढाउनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि धन्यवाद चढाउनु चाहिँ शैतानको विरुद्धमा ढाक्ने कुरा हो, होइन। धन्यवाद, यदि हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ भने त शैतान आउँछ नि, त्यसो देख्छ, त्यसो क्रिस्चियनहरूलाई देख्छ, अनि उसले जतिसुकै, जस्तो अयुबको जीवनमा, होइन, हामीले सब कुरा उसले खोसेर लग्यो, सब कुरा, र पनि अयुब घुँडा टेक्छन् अनि परमप्रभुले मलाई दिनुभयो, परमप्रभुले लानुभयो, परमेश्वरको नाम धन्यको होस्। त्यसो शैतान के गर्छ, होइन, डल्लो परेर भाग्छ, होइन र? हो नि त, होइन, किनकि वा अयुबलाई, होइन, अयुबलाई जति पनि उसले सतायो, जति दुःख कष्ट दियो, अनि अयुब हल्लेनन्। अयुब त धन्यवाद चढाउँदैछन् परमेश्वरलाई। हँ, कस्तो खालको मान्छे हो यो, होइन, उसको जीवनको सबै कुराहरू मैले खोसेर लगेर पनि उसले परमेश्वरलाई धन्यवाद चढाउँदैछ। होइन, के यी क्रिस्चियनहरू परिवर्तन हुँदैनन्? होइन, के यी क्रिस्चियनहरूको जीवनमा दुःख वास्तविक छैन र?
होइन। अनि वाह, यी क्रिस्चियनहरू अद्भुत छन् होइन, उनीहरू धन्यवादी हुन्छन्। अनि त्यसरी जब हामी धन्यवाद चढाउँछौँ भने शैतानको विरुद्धमा त्यो चाहिँ एउटा कभरिङ हो, त्यो चाहिँ एउटा ढाक्ने कुरा हो होइन। अनि येशू ख्रीष्टको जीवन अनि येशू ख्रीष्टको रगतले हाम्रो वर्तमान, विगत अनि भविष्यको सबैको पापलाई मात्र ढाक्दैन, तर हाम्रो सम्पूर्ण जीवनलाई नै ढाक्दछ। र यतिसम्म कि ख्रीष्टको क्रुसको सिद्धिएको कार्यले गर्दाखेरि हामी ख्रीष्टसँगै परमेश्वरमा लुकाइएका छौँ। कलस्सी 3:3 होइन। अनि तिमीहरूको जीवन मरेको छ र तिमीहरू ख्रीष्टसँगै परमेश्वरमा लुकेका छौ। वाह, यो कुरालाई जब म विचार गर्छु भने यो अत्यन्तै सुन्दर वास्तविकता हो। म लुकेको छु, मतलब म परमेश्वरभित्र लुकेको छु, म धन्यवादी छु अनि म परमेश्वरभित्र येशू ख्रीष्टमा मेरो जीवन लुकेको छ होइन। अनि यसरी परमेश्वरले मलाई लुकाउनु भएको छ, कसैले पनि मलाई भेटाउन सक्दैन। वाह होइन, तपाईँ हामी यसरी लुकेका छौँ होइन। अनि यसरी हामी लुकेका छौँ, जब हामी दोषी हुन्छौँ, जब हामी ग्लानी हुन्छौँ भने शैतानले पनि केही बोल्न सक्दैन, शैतान हाम्रो विरुद्धमा ऊ बोल्न सक्दैन। अनि त्यो चाहिँ राम्रोसँग हामी लुकाइएका छौँ। परमेश्वरले हामीलाई अत्यन्तै सुन्दर तरिकाले लुकाउनु भएको छ। जब हामी जकरिया 3 अध्यायमा जान्छौँ भने जकरिया 3 अध्याय सुन्दर छ होइन। त्यहाँ चाहिँ महापुजारी योशूलाई हामी देख्दछौँ। अनि त्यसपछि शैतान त्यहाँ छेउमै उभिएको हुन्छ अनि शैतान उभिन्छ अनि महापुजारीलाई उसले दोष लगाउँछ। महापुजारी योशूले पाप गरेका छन् भनेर उसले दोष लगाउँदछ। अनि येशू ख्रीष्ट त्यहाँ खडा हुनुहुन्छ र भन्नुहुन्छ, चुप लाग शैतान अनि निस्केर जा होइन। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, कोही जाऊ अनि त्यो सेतो अनि सफा वस्त्र ल्याऊ, अनि त्यसपछि त्यो महापुजारीलाई पहिराइदेऊ। अनि योशूले महापुजारी भएर पनि होइन गरेको कुनै पापको दोषारोपणलाई येशू ख्रीष्टले ग्रहण गर्नुहुन्न। किन भन्दाखेरि किनकि येशू ख्रीष्टको रगतले उनलाई ढाकेको थियो होइन। येशू ख्रीष्टको रगतले उनको पापलाई ढाकेको थियो। अनि योशूले सरी होइन, माफ गर्नुहोस् प्रभु, मलाई क्षमा गर्नुहोस् भनेको कहीँ पनि हामी देख्दैनौँ होइन। यदि योशू 3 अध्यायलाई हामी पढ्छौँ भने जकरिया 3 अध्यायलाई हामी देख्दैनौँ कि योशूले मलाई माफ गर्नुहोस् भनेको, मलाई क्षमा गर्नुहोस् भनेको। किन थाहा छ? किनकि जब शैतानले तपाईँलाई दोष लगाउँछ होइन, जब म तपाईँ र हामीले पाप गर्छौँ अनि शैतानले हामीलाई दोष लगाउँछ भने जबकि हामीले स्वीकार नगरे पनि तपाईँले फेरि त्यस पापलाई नदोहोऱ्याएसम्म परमेश्वरले त्यो पापलाई तपाईँ र हामीबाट लिनुहुन्छ अनि त्यो पाप तपाईँ र मबाट हटाउनुहुन्छ अनि त्यसलाई शैतानमाथि लगेर राखिदिनुहुन्छ अनि उसको अनन्त नरकको दण्डमा त्यसलाई होइन भागीदार बनाइदिनुहुन्छ होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ होइन। शैतानको दण्ड चाहिँ अलिकति फरक हुनेछ नरकमा, किन अरू मानिसहरूको भन्दा उसको दण्ड फरक हुनेछ, किनकि उसँग अरूको न्याय गरेको होइन, अरूलाई दोष लगाएको। याद छ प्रकाश 12 अध्यायमा हामी हेर्छौँ भने उसलाई भाइहरूलाई दोष लगाउने भनेको छ। अनि उसले जति पनि भाइहरूलाई दोष लगाएको थियो अनि हामीले कुनै पापै गरेका छौँ भने पनि हाम्रो पापको दोष चाहिँ लगेर परमेश्वरले शैतानमाथि राखिदिनुहुन्छ अनि उसको त्यो न्याय चाहिँ बढ्दै बढ्दै जाने, उसको पाप यति यति बढ्दैछ होइन, उसको डिग्रीमाथि डिग्री थपिँदैछ अनि शैतान चाहिँ नरकमा अत्यन्तै धेरै तडपिनेछ होइन, किनकि उसको पाप धेरै छ र उसले हामीलाई दोष लगाएको कारण अनि हाम्रो पाप येशू ख्रीष्टको रगतले ढाकेको कारण हाम्रो पापलाई लिएर हाम्रो दोषलाई पनि लिएर येशू ख्रीष्टले शैतानमाथि राखिदिनुहुन्छ अनि शैतान चाहिँ अरूभन्दा बढी होइन नरकमा तडपिनेछ अनि उसको दण्ड चाहिँ होइन अरूको भन्दा धेरै हुनेछ होइन। अवश्य पनि त्यहाँ उनीहरू एकअर्कालाई भेट्नेछन्, देख्नेछन् होइन, अनि तर त्यहाँ कुनै फेलोसिप हुने छैन। तर शैतान चाहिँ होइन अरू अविश्वासीहरूभन्दा बढी तडपिनेछ होइन। अनि तर यो चाहिँ हाम्रो लागि सुन्दर कुरा हो होइन। हामी धन्यवादी छौँ प्रभुलाई होइन, हामी धन्यवादी छौँ येशू ख्रीष्टको रगतको निम्ति होइन, हामी धन्यवादी छौँ सिद्धिएको कार्यको निम्ति। अब हाम्रो ढाक्ने कुरा सानो छैन, हाम्रो बिस्तारा छोटो छैन, हामी चाहिँ सिद्धिएको कार्यको पलङमा विश्राम गर्छौँ होइन। हाम्रो हामी सुत्ने खाट भनेको हामी सिद्धिएको कार्य हो होइन, सिद्धिएको कार्यमा हामी विश्राम गर्दछौँ। अनि त्यसो येशू ख्रीष्टको रगत चाहिँ हाम्रो ओढ्ने कुरा, ढाक्ने कुरा हो, जसले चाहिँ हामीलाई हाम्रो सबै पापहरूबाट ढाक्दछ। अनि यसकारण हामी धन्यवादी हुन्छौँ, यसकारण हामी धन्यवादी हुन्छौँ, यसकारण हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अनि हामी परमेश्वरलाई भन्छौँ कि प्रभु मलाई सिकाउनुहोस्, प्रभु मलाई धन्यवादी हुन सिकाउनुहोस् होइन। कतिपल्ट हामीलाई आउँदैन होइन र, हामी हाम्रो हृदयमा हामी सोच्दै सोच्दैनौँ त्यो कुरा होइन। अनि हामी त्यही भएर हामी साँघुरिन्छौँ हाम्रो मनमा होइन। हाम्रो हृदय मानिसहरूको निम्ति साँघुरो बनाउँछ, हामी फराकिलो हुँदैनौँ। हामी प्रेम गर्नको निम्ति हामीलाई गाह्रो पर्छ, किन भन्दाखेरि हामी धन्यवादी छैनौँ होइन, हामी धन्यवादी हुँदैनौँ। त्यही भएर सायद मसँग अधन्यवादी हृदय छ होला, छ हामीसँग होइन र, छ हामीसँग, हामी धन्यवादी हुँदैनौँ सधैँ। तर प्रभु मेरो मुखबाट म धन्यवाद निकाल्छु, म यसलाई दोहोऱ्याउँछु, धन्यवादलाई म दोहोऱ्याउँछु। जस विश्वासद्वारा यसलाई गर्नुहोस्, मैले भने जस्तै अभ्यास गर्नुहोस् यसलाई। कहिलेकाहीँ जानुहोस् अनि एक्लै हुँदाखेरि प्रार्थना गर्नुहोस् र मात्र परमेश्वरलाई धन्यवाद दिनुहोस्। मलाई तपाईँबाट माग्नु केही पनि छैन आज प्रभु, ठिक छ तपाईँले यो जीवन दिनुभएको छ, मैले नमागे पनि तपाईँले दिइराख्नुपर्छ होइन र, होइन भोलिको दिन दिनुहोस् प्रभु, मलाई दिनै पर्छ, दिनु भएन भने भनेर हामीले मागेका हो र होइन नि।
होइन, उहाँले नमागे पनि दिनुहुन्छ होइन र। हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ होइन। अनि हामीलाई चाहिने सबै थोक उहाँले दिनुभएको छ। तर एकचोटि जानुहोस् प्रार्थनामा नि होइन, सायद आज बेलुका होइन, आज यो सङ्गतिपछि तपाईँ जानुहोस् अनि प्रभुको अगाडि एक्लै बस्नुहोस् र केही पनि नमाग्नुहोस् परमेश्वरलाई, मात्र धन्यवाद दिनुहोस् होइन। त्यो सम्भव छ होइन, धन्यवाद दिनुहोस्। अनि तपाईँ अत्यन्तै हलुका भएको, अत्यन्तै अत्यन्तै भनौँ न फुरुङ्ग भएको, अत्यन्तै आनन्दित भएको महसुस गर्नुहोस्, अत्यन्तै ठुलो शान्तिले तपाईँको हृदयलाई ढाकेको महसुस। धन्यवाद दिनुहोस् आफ्नो परिवारको निम्ति, धन्यवाद दिनुहोस् आफ्नो श्रीमतीको निम्ति, आफ्नो श्रीमानको निम्ति होइन, अनि आफ्नो छोराछोरीहरूको निम्ति होइन, अनि आफ्नो मण्डलीको निम्ति, आफ्नो छरछिमेकीहरूको निम्ति। जबकि सायद उनीहरूले हामीलाई मनै पराउँदैनन् होला अथवा मलाई पनि मन पर्दैन होला कता कता, तर म उनीहरूलाई धन्यवाद दिन्छु, प्रभु धन्यवाद होइन, छोडिदिउँ प्रभु होइन, उनीहरूलाई आशिष दिनुहोस्, हुनसक्छ भने उनीहरूलाई डोर्याउनुहोस् बरु मण्डलीमा। हामी एउटै घरमा एउटै भवनमा बसेर हामी सङ्गति गरौँला होइन। यो जीवनमा हामी धन्यवाद दिन्छौँ प्रभुलाई होइन, अनि हामीलाई सिकाउनुहोस् प्रभु होइन, यो कुरा हामीले सिक्न आवश्यक छ। अनि परमेश्वरले भन्नुहुन्छ, वाउ तिमी होइन, तिम्रो हृदयमा धन्यवाद छ, म तिमीलाई सानो बनाउँदिनँ अब होइन। जो क्रिस्चियन धन्यवाद दिन्छ परमेश्वर उसलाई सानो बनाउनुहुन्न, उनीहरूको सङ्ख्या उहाँले बढाउनुहुन्छ, उनीहरू साना हुने छैनन्। सो प्रार्थनामा धन्यवाद चढाउनु होइन, ती मानिसहरूको लागि पनि धन्यवाद चढाउनुहोस् जसले तपाईँको विरुद्धमा खराब कुराहरू सोच्छन्। अनि तपाईँले मलाई विश्वास गर्नुहोस् होइन, आजको वचनलाई तपाईँले विश्वास गर्नुहोस् कि त्यहाँ कुराहरू परिवर्तन हुन थाल्नेछन् होइन। कि यो कठिन छ अवश्य पनि होइन, हामीलाई मन नपराउने मान्छेहरूको निम्ति धन्यवाद दिनु कठिन छ, तर विश्वास गर्नुहोस् परमेश्वरको वचनलाई। हरेक कुरामा धन्यवाद चढाऊ, बाइबलले भन्छ, परमेश्वर भन्नुहुन्छ। अनि यही नै तिमीहरूको इच्छा निम्ति परमेश्वरको इच्छा हो होइन। परमेश्वरले चाहनुहुन्छ सबै कुरामा धन्यवाद चढाउनु, ओके प्रभु, ठीक छ प्रभु, म धन्यवाद चढाउँछु, तपाईँको इच्छा पुरा होस्, आमेन होइन। प्रभुलाई धन्यवाद होस्, होइन, जे हुन्छ होस् होइन, परमेश्वरको महिमा होस् होइन। सो यो चाहिँ हाम्रो निम्ति यो जिउने तरिका हो, यो हृदयको आचरण हो। हामी नछोडौँ यसलाई, आजको दिन मात्रै होइन, होइन यो धन्यवाद दिने thanks giving day होइन, यो वास्तवमा अस्ति बिहिबार थियो होइन, अनि यी दिनहरूमा मात्र होइन, तर जीवनैभरि होइन, जीवनैभरि हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद दिन्छौँ फेरि पनि प्रभु, साँच्चै हामीले जुन वचनहरू सुन्यौँ प्रभु, हाम्रो साथमा तपाईँ हुनुहुन्छ, हामीलाई तपाईँले प्रेम गर्नुभएको छ प्रभु, र धन्यवाद त्यो क्रुसको निम्ति, सिद्धिएको कार्यको निम्ति जुन चाहिँ जसमा हामी विश्राम गर्छौँ। धन्यवाद येशू ख्रीष्टको रगतको निम्ति जसले हामीलाई ढाक्दछ, जसलाई हामी ओढ्दछौँ, जसमा हामी लुकेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो जीवनको निम्ति, तपाईँले गर्नुभएको कार्यको निम्ति, हामी यहाँ भएका प्रत्येकजनहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रो गणेश बुवाको निम्ति धन्यवाद दिन्छौँ, हाम्रो आमाको निम्ति धन्यवाद दिन्छौँ, विष्णु दाईको निम्ति, भाउजूको निम्ति, अनि माइली आमाको निम्ति, हाम्रो भाइ बहिनीहरूको निम्ति प्रभु, र उनीहरूको साथमा तपाईँ रहनुहोस्। हाम्रो निवासको निम्ति, रबिनको निम्ति प्रभु, हाम्रो टिमको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद यी जवान मानिसहरूको जीवनको निम्ति प्रभु, तपाईँले प्रयोग गर्नुहोस् उनीहरूलाई, हामी सबैलाई प्रयोग गर्नुहोस् प्रभु, मेरो निम्ति, मेरो वाइफको निम्ति, मेरो फ्यामिलीको निम्ति, अनि हामी सबै जतिजना हामी एउटै परिवार हौँ प्रभु, हामी सबै तपाईँका सन्तानहरू हौँ प्रभु। धन्यवाद दिन्छौँ यो साँगा चर्चको निम्ति, यो ठाउँको निम्ति प्रभु, यहाँका मानिसहरूको निम्ति धन्यवाद प्रभु। उनीहरूलाई डोराउनुहोस् मुक्तिको ज्ञानमा प्रभु, ल्याउनुहोस् प्रभु, खोल्नुहोस् उनीहरूको हृदय प्रभु। हामी धन्यवाद दिन्छौँ यो जीवनमा तपाईँले राख्नुभएका सबै आशिषहरूको निम्ति हामी धन्यवाद दिन्छौँ। र बाँकी समयलाई लिनुहोस् प्रभु, हामी भेटीको वचन पनि सुन्नेछौँ। आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन, आमेन। के रबिन आउनु, त्यसपछि हामी भेटीको वचन सुन्नेछौँ र त्यसपछि हामी भेटी उठाउनेछौँ है त।
ओके, जय मसीह सबैजनालाई। आउनुहोस्, हामी लिनुमा भन्दा दिनुमा असल छ भन्ने वचन सुन्नेछौँ हैन। भेटीको वचन हामी सुन्नेछौँ। तपाईँहरूले मसँगसँगै प्रेरित 20:35 पद, प्रेरित 20:35 यसरी छ, यसरी नै मेहनत गरी गरिकन तपाईँहरूले कमजोरीहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै कुराहरू देखाएको छु। अनि तपाईँहरूले प्रभु येशूका वचनहरू सम्झना गर्नुपर्छ, जुन वचनहरू उहाँ आफैले भन्नुभयो, लिनुमा भन्दा दिनु चाहिँ बढी धन्य हो। के हो त? लिनुमा भन्दा दिनु चाहिँ बढी धन्य हो। थाहा छ हामी मानिस चाहिँ कस्तो छौँ भन्दाखेरि हामी लिनु अथवा हामी दिनुभन्दा बढी लिनु मन पराउँछौँ, होइन? पोखिनुभन्दा बढी हामी भरिनु मन पराउँछौँ। तर हामी त्यही पोखिनुभन्दा बढी भरिनु चाहेकोले परमेश्वरले चाहिँ आफैलाई शून्य पारेर संसारको निम्ति आफ्नो एकलौतो पुत्रलाई दिनुभयो, होइन? हामीलाई दिनु मन पर्दैन, तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारको निम्ति दिनुभयो। आज धेरै मानिसहरूले मण्डलीमा दशांश भेटीहरू दिनु मन पर्दैन, होइन? कति समयमा सायद लाग्छ कि सायद मेरो महिनाको खर्च नचल्ला, सायद मेरो छोराछोरीको स्कुल फी तिर्नु पर्ला, सायद हाम्रो घर परिवारको निम्ति केही खर्च नतर्ला, सायद मेरो श्रीमान अथवा मेरो श्रीमतीको जबको पैसाले सायद हाम्रो महिनावारी कुनै तरिकाले हामीलाई खर्च नतर्ला, होइन? हामी कुन कुरामा भर परिराखेका छौँ? के मेरो आर्थिक कुरामा या म परमेश्वरको कुरामा, होइन? अनि हामी यो चाहिँ थाहा गर्नुपर्छ कि हामी लिनुमा भन्दा चाहिँ दिनुमा असल हुनुपर्छ। हामी बटुल्ने भन्दा बढी चाहिँ हामी छर्ने व्यक्ति हुनुपर्छ। हामीलाई कतनी गर्नु मनपर्छ, बालीहरू कतनी गर्नु मनपर्छ, परमेश्वरदेखि हामीलाई भरिनु मनपर्छ, तर के हामी रोप्नुको निम्ति हाम्रो हात अघि बढेको छ त? जब हामी रोप्छौँ भने तब मात्रै हामी कतनी गर्नु सक्छौँ। जब हामी दिन्छौँ भने तब मात्रै हामीलाई परमेश्वरले भर्नुहुन्छ, होइन? एकचोटि एकजना प्रचारकले भनेका थिए कि यदि हामी पोखिँदैनौँ भने, यदि हामी आफैलाई शून्य पार्दैनौँ भने परमेश्वरले हामीलाई कहिले पनि भर्न सक्नुहुन्न। यो कति वास्तविक छ। त्यही भए कारण हामी परमेश्वरलाई दिन्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी मानिसलाई दिन्छौँ, मानिसले फेरि परमेश्वरलाई दिन्छ। हामी मण्डलीलाई दिन्छौँ, मण्डलीले परमेश्वरलाई दिन्छ, होइन? अनि आज हामीले धन्यवादको विषयमा वचन सुन्दै थियौँ कि हामी सबै कुराको निम्ति धन्यवादी छौँ कि छैनौँ त, होइन? हामी धन्यवादको भेटी हामी चढाउँछौँ, होइन? हामी 10,000 भेटी चढाउँछौँ होला, सायद हाम्रो हृदयमा अहमता छ, हाम्रो हृदयमा लोभ छ, सायद हाम्रो हृदयमा विभिन्न नकारात्मक कुराहरूले खेलिराखेको छ। त्यसको धेरैमा कुनै मूल्य मान्यता हुँदैन, बरु त्यसको भन्दा त 10 रुपियाँको सबैभन्दा बढी मूल्य मान्यता हुन्छ, किनकि जुन धन्यवाद साथ परमेश्वरको वेदीमाथि चढाइएको हुन्छ। त्यही भए कारण, होइन, अनि पावलले लेख्छन् कि होइन, हामी चाहिँ लिनुमा भन्दा दिनुमा चाहिँ हुनुपर्दछ। अनि भजन सङ्ग्रहका लेखकले पनि भन्छन् कि हामी छर्छौँ, अत्यन्तै दुःख साथ छर्छौँ, तर रमाउँदै कतनी गर्छौँ। हामी अत्यन्तै दुःख साथ छर्छौँ, तर हामी परमेश्वरको अगाडि अत्यन्तै आनन्द साथ आउँछौँ। हामी मण्डलीलाई दिन्छौँ, कारण किनकि मण्डली चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुभयो। आमेन। र हामी मुठी खोल्छौँ र परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी पूर्ण रूपमा खाली हुन्छौँ, परमेश्वरले नै हामीलाई भर्नुहुन्छ। हामी दिन्छौँ ताकि परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। जय मसीह।